राधा माधवको भक्त वैष्णव बन्न पाउनु सामान्य प्राप्ति हो? यो सामान्य उपलब्धि हो? यो हाम्रो कल्पनाभन्दा पनि धेरै माथिको कुरो हो कि राधा कृष्णको भक्त बन्नको लागि कति जन्मको पुण्य चाहिन्छ। केवल जन्मको पुण्यले मात्रै पुग्दैन। यहाँ शास्त्रमा स्पष्ट बताइएको छ, 1000 जन्मसम्म यदि कसैले शिवजीको आराधना गरेको छ भने मात्रै ऊ कृष्ण भक्त वैष्णव बनेर जन्मिन पाउँछ। यो अतिशयोक्ति वचन होइन, कसैले मनोकल्पित भनेको होइन, यो शास्त्रको वचन मैले तपाईहरुलाई जस्ता तस्तै बताउँदैछु। अब यहाँहरूमध्ये कतिपयलाई लाग्न सक्ला कुन पुराणमा कुन शास्त्रमा कहाँ बताइयो भनेर। आदि वराह पुराणमा वर्णन गरिएको छ, सबैले ध्यान दिएर सुन्नुहोला, श्लोक पनि बताउन जाँदैछु म। जन्म अन्तर सहस्रेण समाराध्य वृषध्वजम, जन्मान्तर सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्तो लभेद् विमान सर्व पापक्षय सती। ल त आदि वराह पुराणमा यो फेरि स्वयं महादेवजीले बताउँदै हुनुहुन्छ, कसलाई? सतीजीलाई। सतीको महादेवजीकी पत्नी अर्धाङ्गिनीज्यू देवी पार्वती। देवी पार्वती त पछि आगामी जन्ममा हुनुभयो, तर पहिला सती हुनुहुन्थ्यो देवी पार्वती नै। शास्त्रमा यस प्रकारको प्रसङ्ग छ। त यहाँ स्पष्ट बताइयो, जन्मान्तरेण सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्वम लभेद विमान सर्व पापक्षय सती। यसको अर्थ हो, जो बुद्धिमान व्यक्ति सहस्र जन्मान्तरसम्म वृषध्वज श्री शिवको आराधना गरेर सर्वविध पापबाट मुक्त हुन्छ, उनै अन्तिममा वैष्णव बन्न पाउँछ। ल हेर्नुहोस् है, जो बुध व्यक्ति, बुध व्यक्ति भनेको बुद्धिमान व्यक्ति, सहस्र भनेको 1000 जन्मसम्म वृषध्वज भनेको शिवजी, शिवजीको आराधना गर्दछ र सारा पापबाट मुक्त हुन्छ, त्यसपछि वैष्णव बन्न पाउँछ, शास्त्रको मत। अब हेर्नुहोस् है, स्वयं शिवजीले बताउँदै हुनुहुन्छ यहाँ, वैष्णव बन्नको लागि त सर्व पापबाट मुक्त हुनुपर्ने रहेछ। यदि कोही व्यक्ति सारा पापहरूबाट मुक्त भयो, 1000 जन्मसम्म शिवजीको आराधना गर्यो भने मात्रै ऊ वैष्णव बन्न पाउने रहेछ। उसले वैष्णव तिलक धारण गर्न पाउने रहेछ, ऊर्ध्वपुण्ड्र तिलक, गलामा कण्ठीमाला धारण गर्न पाउने रहेछ, वैष्णव गुरुबाट परम्परागत वैष्णव मन्त्र प्राप्त गर्न पाउने रहेछ, हरे कृष्ण हरे राम यो महामन्त्र जप गर्न पाउने रहेछ, वा आफ्नै वैष्णव परम्परागत मन्त्र, नाम मन्त्र, वैष्णवीय मन्त्र। हेर्नुहोस् है, त यति मात्र होइन, योग वशिष्ठमा पनि बताइएको छ, जन्मान्तर सहस्रेषु तपोज्ञान समाधिभिः नराणं क्षीण पापानां कृष्णे भक्ति प्रजायते। ल बडा सुन्दर उपदेश दिएको छ, सबैले ध्यान दिएर सुन्नुहोला। त यहाँ फेरि योग वशिष्ठमा बताइयो, जो मनुष्यले हजार हजार जन्मसम्म तपस्या, ज्ञान एवं समाधिद्वारा पापहरूलाई नष्ट गरेको छ, तब मात्रै श्रीकृष्णको चरणाबिन्दमा उसको भक्ति हुन्छ, अन्यथा हुँदैन। जो मनुष्यले 1000 जन्मसम्म अनेक तपस्या गरेको छ, वेद शास्त्रहरू पढेको छ, समाधिको अभ्यास गरेको छ, यसको मतलब समाधिमा बस्ने भन्छ नि, एकदम शरीर नै क्षीण हुने गरी, शरीरमा धमिराले खाने गरी पहिले पहिले तपस्या गर्दथे। यसरी 1000 जन्मसम्म तपस्या गरेको हुनुपर्छ, तब मात्रै श्रीकृष्णको चरणमा भक्ति पैदा हुन्छ। यो शास्त्रको वचन। अब मानौ यदि कोही व्यक्ति श्रीकृष्णको चरण कमलको भक्ति गर्नेवाला छ, राधा कृष्ण भनेपछि हुरुक्क हुनेवाला छ, अब मान्नु पर्यो यो व्यक्तिले 1000 जन्म अगाडि नै घोर तपस्या गरिसकेको छ, पुरा 1000 जन्म ननस्टप नटुटाइकन यो जन्म पनि तपस्या गर्यो, मृत्यु भयो अथवा शरीरपात भयो, फेरि अर्को जन्म पनि तपस्या भयो, शरीरपात भयो, फेरि अर्को जन्म पनि तपस्या भयो, शरीरपात भयो। भनेको 1000 वर्ष जन्मसम्म लगातार तपस्या जसले गरेछ, जसले 1000 जन्मसम्म तपस्या मात्र गरेर पुगेन, फेरि अर्को वेद अध्ययन गरेको छ, शास्त्र अध्ययन गरेको छ, अनि अर्को फेरि 1000 जन्मसम्म समाधि अभ्यास गरेको छ, समाधिमा पुगेको छ भने बल्ल अन्तिम जीवनमा कृष्णको चरणमा भक्ति प्राप्त हुन्छ। ल हेर्नुहोस् है, भनेपछि कृष्ण भक्ति कति दुर्लभ, कति दुर्लभ, कृष्ण भक्त कति दुर्लभ, राधा कृष्णको भक्त कति दुर्लभ, कति दुर्लभ। जय होस्, जय होस्। त्यसै गरी अरू कुनै शास्त्रमा पनि बताइएको छ, निमिषम निमियार्द वा मर्त्या नामिह नारद नादग्ध शेष पापानम भक्तिर्भवति केशवः। स्वयं ब्रह्माजी नारद मुनिलाई बताउनुहुन्छ, स्कन्द पुराणमा बताउनुहुन्छ कि हे नारद, जसको अशेष पाप राशि दग्ध भएको छैन अथवा डढेको छैन संसारमा, ती व्यक्तिहरू तबसम्म भगवान श्री केशवको भक्ति गर्न सक्दैनन् जसको थोरै मात्र पनि पाप बाँकी रहन्छ। ल, जसको थोरै मात्र पनि पाप कहीँ कतै बाँकी रहन्छ भने उसले राधा कृष्णको भक्ति भजन गर्नै सक्दैन, नामै लिन सक्दैन, नामै लिन सक्दैन, उसको मुखबाट नामै आउँदैन अरे। अब हेर्नुहोस्, थोरै मात्र त यदि पाप बाँकी छ भनेदेखि राधा कृष्णको भक्ति गर्न नसकिने रहेछ, भगवान हरिको भक्ति नै नहुने रहेछ भने अब जो पापै पापमा डुबेको छ, अब त्यो मनुष्यले कसरी राधा कृष्णको नाम लिन सक्छ, हरिको नाम लिन सक्छ? सक्दैन, कदापि सक्दैन। त्यसकारण यो आश्चर्य होइन कि कहिले कहिले भक्तहरू भन्ने गर्नुहुन्छ, होइन राधा कृष्णका भक्तहरू किन यति थोरै, अन्यका भक्तहरू धेरै हुन्छन्, कति छन् कति छन्, राधा कृष्णको भक्त यति थोरै औँलोमा गनेर किन यस्तो हुन्छ? अब शास्त्रमा त यही लेखा रहेछ त, अब शास्त्रको कुरो मान्नु पर्यो। थोरै अलिकति रौँ जति पनि पापभित्र छ भनेदेखि राधा कृष्णको भक्त बन्नै नसकिने, मुखमा कृष्णको नाम आउँदै नआउने, राधाको नाम आउँदै नआउने। त श्रीमद् भगवद् गीतामा त स्वयं कृष्ण भगवान के बताउनुहुन्छ, मनुष्यानां सहस्रेषु कश्चित् यतति सिद्धय यततामपि सिद्धानां कश्चिन् मां वेति तत्त्वतः। हजार मनुष्यमध्ये एकजनाले मात्रै जीवनमा सिद्धि प्राप्त गर्ने चेष्टा गर्दछ। ओहो, मेरो यो जीवन त यतिकै बित्यो, भगवानको ब्रह्म के हो, यो संसार के हो, म कहाँबाट आएँ, म कहाँ जाने हो, यो किसिमको विद्यालाई बुझेर त्यही अनुसार सिद्धि प्राप्त गर्ने अर्थात् संसारमा नफर्किने यो मार्ग ज्ञान मार्ग। हेर्नुहोस् है त, जसले यो ज्ञान मार्ग अपनाएको छ ती ज्ञान मार्ग अपनाउने हजार मध्येबाट पनि एकजनाले मात्रै श्रीकृष्णको तत्त्वलाई बुझ्छ रे। वेदवादी, वेदमा एकदम पारङ्गत, वेद उपनिषदको एक एक तत्त्व बुझ्नुभएका हजारहरू मध्येबाट एकजनाले श्रीकृष्णको तत्त्वलाई बुझ्ने रे, एकजनाले। सरल छ, सहज छ। ल मानौ अब कोही कोही भक्त यस्तो हुनुहुन्छ जसलाई अक्षर पनि आउँदैन, अब कहिले वेद पढ्नुभयो उहाँले? यहाँ प्रश्न उठ्न सक्छ नि। बहुनाम जन्म नामन्ते मनुष्यानाम सहस्रेषु, हजार वर्षसम्म यदि मनुष्यले ज्ञान, विशेष गरी वैदिक ज्ञानको अनुशीलन गरेको छ भने मात्रै ऊ कृष्ण भक्त बन्न पाउने रहेछ, स्वयं गीतामा निरूपण गरियो। त अब समस्या के आयो भन्दाखेरि अहिले यति बेला जो राधाकृष्णका भक्त बन्नु भएको छ उहाँहरूले कहिले वेद पढ्नु भएर खै त्यत्तिकै राधाकृष्णको भक्त बन्नेहरू हुनुहुन्छ? होइन, शास्त्रमा बताइएको छ यो जन्ममा नपढे पनि अघिल्लो जन्ममा हजार जन्मसम्म वेद पाठ उहाँहरूले गरिसक्नु भएको छ। पाठ मात्र होइन, तत्त्व बुझ्नु भएको छ उहाँहरूले। त अन्तिममा 1000 जन्मपछि उहाँहरू राधाकृष्णको भक्त बन्नुभयो, कृष्ण भक्त बन्नुभयो।
यस्तो छ शास्त्रको वर्णन। त कृष्ण भक्त बन्न पाउनु भनेको यो कुनै चान्चुन उपलब्धि होइन, चान्चुन प्राप्ति होइन। युगल सरकारको भक्ति गर्न पाउनु यो कुनै साधारण कुरा होइन, यो कुनै साधारण होइन। यसलाई सामान्य सोच्नुहुन्न, यो सामान्य होइन। यदि सामान्य हुने भने सबैजना लाग्नु पर्थ्यो, होइन होइन होइन। यो बडा दुर्लभ, दुर्लभाति दुर्लभ, सुदुर्लभ। त वृन्दावन महिमामृतमा पनि बताइएको छ, राधा भक्तहरू सबैभन्दा दुर्लभ रे। 100 कृष्ण भक्तहरूमध्येबाट एक राधा भक्त आउनुहुन्छ। हेर्नुहोस् है, अब कृष्ण भक्त बन्ने यति कठिन छ। हेर्नुहोस् त, शास्त्रमा यस्तो वर्णन गरियो, हजार हजार जन्मसम्म चाहिँ शिवजीको आराधना गर्नुपर्ने। तर अब राधा भक्त बन्नको लागि भने चाहिँ वृन्दावन महिमामृत, राधा रस सुधानिधि एकचोटि पढ्नुपर्छ कि राधा भक्ति त झन् कति दुर्लभ हो। मानव यदि कोही महापुरुष राधारानीको एकान्तिक चरणाश्रय स्वीकार गर्नुभएको छ भने जय होस्, यो त असम्भव नै हो, यो त असम्भव भयो भनेर बुझ्नु पर्यो। यो त बडा असम्भव कार्य भयो। त प्रबोधानन्द महाराज वृन्दावन महिमामृत राधा रस सुधानिधिमा स्पष्ट बताउनुहुन्छ। अब किन राधा भक्ति सर्वश्रेष्ठ हो भन्दा राधा भक्तिद्वारा कृष्णलाई सजिलै वशमा पार्न सकिन्छ। श्री कृष्णलाई यति सजिलै कृष्णको भक्ति गरेर पनि वशमा पार्न सकिन्न, राधा भक्ति गरेर। राधाको पछि पछि लाग्यो भनेदेखि कृष्ण अब तपाईँको पछि पछि आउनुहुन्छ। कृष्ण स्वयंले ब्रह्मवैवर्त पुराणमा बताउनु भएको छ, जसले रा शब्द उच्चारण गर्दछ तुरुन्त म आफ्नो ठाउँबाट उठ्छु, तुरुन्त म सजग बन्छु। होइन, कसले रा भन्यो, मेरी प्रियाको नाम कसले लिन लाग्यो है, रा शब्द उच्चारण गर्ने बित्तिकै। अब यदि कसैले ढा भन्यो भनेदेखि ल अब श्री कृष्ण उसको पछि पछि हिँड्नुहुन्छ अरे, पछि पछि। हेर्नुहोस् है, राधा नाम उच्चारण गर्नाले के हुने रहेछ? तब राधा रानीको एकान्तिक चरणाश्रय लिने व्यक्ति ऊ कति महाभाग हो, ऊ कति दुर्लभाति दुर्लभ, कति सुदुर्लभ, त्यो वर्णन गरेर साध्य नै छैन। त शास्त्रको यो वचन, महापुरुषको यो वचन हामीहरूले याद गर्नुपर्छ र त्यही अनुसार भक्ति मार्गमा अगाडि बढ्नुपर्छ।